हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको कार्तिक 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र जारी 2 र मनमिनाको धनले बक्स अफिसमा आजबाट 14 दिन अर्थात् 2 हप्ता पार गर्दैछ। आज 14 दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी 2 अशोक दर्जी, सरोज खनाल, सन्तोष पन्त, निता ढुङ्गाना, बिना राउत, बुद्धि तामाङ, एआर बुढाथोकी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मनबिनाको धन यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। मनबिनाको धन फिल्म अशोक दर्जीको सङ्घर्ष र सफलताको कथावस्तुमा आधारित रहेको छ भने उता जारी 2 फिल्म श्रीमान श्रीमती बीचको सम्बन्ध र सोसल ड्रामामा आधारित रहेको छ र दुईटै फिल्महरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र दुईटै फिल्महरूले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। यी दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने मनबिनाको धनले हिजो 13 दिनसम्म आइसक्दाखेरि अब 2 करोड 90 देखि लिएर 95 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता जारी 2 फिल्मले हिजो 13 दिनसम्ममा लगभग त 5 करोड 30 देखि 35 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजको दिन दुईटै फिल्महरूको हलहरूको सोजहरूको बारेमा चर्चा गर्ने भने मनबिनाको धनले आज 14 दिन नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा लगभग त 80वटा सोज पाएको छ भने उता जारी 2 फिल्मले नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा 72वटा सोज पाएको छ। आज पनि जारी 2 को तुलनामा मनबिनाको धनले 8वटा बढी सोजहरू पाइरहेको छ। र आजबाट यी दुईटै फिल्महरूले बक्स अफिसमा 14 दिन अर्थात् 2 हप्ता पार गर्दैछ। आज 14 दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी मनबिनाको धनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। आज 14औं दिन इलाइटमा बेलुका 5 बजेको फास्ट फिल्म गइसकेको छ। चेक गरौँ बिहानको सोहरू कस्तो भइरहेछ। 10 बजेको जनज्योतिमा खाली छ। वान सिनेमाज बानेश्वरमा बिहानको सो पनि खाली छ। इलाइटमा 10 बजेको सो अहिले 11 बजेको सरी लगभग 8-10 प्रतिशतको देखिएको छ, त्यतिखेरसम्म बन्न सक्छ। दाङमा 12:25 को सो यहाँ पनि 10% हाराहारीको अकुपेन्सी छ, बन्न सक्छ। सिटी सिनेमामा 10 बजेको सो यहाँ फाटाफुट्टा भइरहेछ। एपेक्स मलमा 11:45 को सो यहाँ पनि भइरहेछ, बन्न सक्छ। बागेश्वरीमा 12 बजेको सो छ, यहाँ फाटाफुट्टा देखिएको छ। यहाँ 10 बजेको सो हाउसफुल भइसकेको छ, यो सबै बुक भइसकेको छ। सायद कुनै स्टुडेन्ट कलेजबाट हुनसक्छ, एकदम धेरै कलेज स्टुडेन्टका बच्चाहरूले हेरिरहनु भएको छ फिल्म मनमिनाको धनलाई। 11 बजेको बिएसआर खाली छ। एनबी सेन्टरमा 11:30 को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ, बढ्न सक्छ त्यतिखेरसम्म। सिभिल मल 11:45 को सो, 15 को सो 15-20% अकुपेन्सी देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ। बुटोलमा 11:95 सरी 95 भन्न आएछ, 15 को सो। सिजी मलमा 11 बजेको सो राम्रो छ यहाँ, 15-20% अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। वान स्टपले एउटा मात्रै सो दिएको रहेछ। बिग मुभिजमा 11:15 को सो छ, यहाँ पनि 10-15% अकुपेन्सी छ, बढ्न सक्छ। भक्तपुरमा 11 बजेको सो, भक्तपुरमा आज डिल डे छ, यहाँ पनि 15-20% अकुपेन्सी छ, सायद बिहान त्यतिको भए पनि दिउँसो र इभिनिङ सोको बढ्न सक्छ। सिनेरोयलमा 12:30 को सो छ, हिजो 7वटामा 7वटा सो हाउसफुल गरेको थियो, आज 4:30 को सो छ, बुकिङ फाटाफुटा भइरहेछ, खासै छैन यिनीहरूमा। डिम्याक्समा 2 सो पाएको छ, 2 सो नै फास्ट फिलिङ हाउसफुलमा छ है, देख्न सक्नुहुन्छ। बेलुका 7:15 को सम्म सुद्धा है। पूर्व दमकमा त बवाल गरेको छ। लभिङ मलमा 12 बजेको सो छ, फाटाफुटा भइरहेछ, बढ्न सक्छ। वान सिनेमाजमा सरी एफक्युबमा 3वटा सोमा 2वटा सो फास्ट फिलिङ गइसकेको छ, 11 बजेको 60-70% अकुपेन्सी, बेलुका 7 बजेको पनि गइसकेको छ फास्ट फिलिङमा। पाथिभरामा 11:30 को सो, डिले भएकोहरूमा राम्रो छ, यहाँनिर फाटाफुटा भइरहेछ। आइएनआईमा यहाँ पनि फाटाफुटा भइरहेको छ, बढ्न सक्छ त्यतिखेरसम्म। अहिले भर्खर 7:30 हुँदैछ मैले चेक गर्दाखेरि, यहाँनिर फाटाफुटा छ। सिके सिनेमाजमा पनि 11 बजेको सो, यहाँ पनि 10-15% अकुपेन्सी छ। जलमामा पनि 11:30 को सो छ, यहाँ पनि बढ्न कति भइरहेछ, यहाँ पनि छ 10-15%को, बढ्न सक्छ त्यतिखेरसम्म अझै। अरू बिहानको सोमा कृतिपुरमा 11 बजेको सो छ, यो बुक भएको छ, यो सबै यति यो पुरै बुक भएको हो, यो सायद स्टुडेन्टहरूले बुक गरे हुन सक्छन् होइन। 11 बजेको सोमा सिडिसीमा 9:30 को सो छ, खाली छ। अरू 2 बजे सिटी स्क्वायरमा 11:30 को सो छ, यहाँ फाटाफुटा भइरहेछ। ट्रेड मलमा 11:30 को सो खाली छ, ठिकै छ। डिल्डे भएको घरमा राम्रो देखिएको छ, अन्त पनि फाटाफुट्टा छ। अब दिउँसो इभिनिङ सोमा कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी जारी दुई फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज 14औं दिन कस्तो भइरहेको छ। सिटी स्क्वायरमा 11 बजेको सो छ, एक दुईवटा भइरहेछ, बढ्न सक्छ त्यतिखेरसम्म। सिडिसीमा 12 बजेको सो छ, खाली छ। अरू सोहरू दिउँसोको छ प्रायः सो। एफक्युबमा 4 सो छ, 10 बजेको सो छ, 10 बजेको लगभग 10-15% अकुपेन्सी देखिएको छ, त्यतिखेरसम्म अलिक बढ्न सक्छ। 12:45 को पनि छ, त्यतिखेर 20% हाराहारीको देखिएको छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। लभिङ मलमा 12:30 को सो फाटाफुटा भइरहेछ। डिम्याक्समा 11 बजेको सो, यहाँ पनि 20% हाराहारीको अकुपेन्सी देखिएको छ। 4 सोमा बेलुका 7:45को फास्ट फिल्म गइसकेको छ। दिउँसो अझै राम्रो होला 1:55मा, 1:55मा अझै राम्रो छ। सिने रोयलमा फाटाफुट्टा भइरहेछ। भक्तपुरमा एक सो मात्रै छ। बिग मुभिजमा 8 बजेको सो गइसकेको छ भने 10:40को 10:45को सोमा 8-10 प्रतिशतको देखिएको छ, बढ्न सक्छ। सिभिल मलले 300 दिएको छ, डिल्डे छ 2:45को सोमा यहाँ 15-20 प्रतिशतको अकुपेन्सी भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। अरू त दिउँसो प्रायः सबै दिउँसो मात्रै छ जस्तो छ। इलाइटमा 11:30को सो यहाँ ठिक छ, 15-20 प्रतिशतको अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। वान सिनेमाजमा 10 बजेको सो खाली छ, 10:15को। रञ्जनामा 10:30को सो यहाँ पनि एक दुईवटा मात्रै भइरहेछ। इन्फिनिटीमा 11 बजेको सो खाली छ। वान स्टपमा हेरौँ बिर्ता मोडमा कस्तो छ, यहाँ पनि 10-15 प्रतिशतको अकुपेन्सी छ, 300 छ बिर्ता मोडमा। 5:15को सोमा कस्तो भइरहेछ, यहाँ पनि फाटाफुट्टा छ। धरानमा 400 छ, 400मा कस्तो छ बिहानको सो, फाटाफुट्टा छ, यहाँ पनि कमी आउनु थालेछ अहिले चाहिँ धरानतिर पनि। तर दिउँसोको फेरि बवाल छ, 11 बजेको फेरि बवाल, 11:45को बवाल भइरहेछ, 5 बजेको यत्तिको छ। बिहानी सोमा चाहिँ हल्का कमी देखिएको छ, खाली छ। मिटाउनमा 12:15को सो 8-10 प्रतिशतको देखिएको छ। इटारीमा यहाँ सिनेफ्लिक्समा 10:30को सो दुई चारवटा फाटाफुट्टा छ। अरू त आइएनआई विश्वज्योतिमा आइएनआईको यो आइएनआई भएको चाहिँ ओपन हुन टाइम लिन्छ, छोडिदिउँ, ओपन भएन। आइएनआईकै लोडसेमा 10:30को सो छ बिहानको एक सो, ओपन हुने टाइम लिने क्या यिनीहरू है। ल छोडिदिउँ, ठिकै छ। बिहानको ठिकठाकको छ। अब हेरौँ दिउँसो इभिनिङसम्म कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ।
साथीहरू, हामीले दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। मनबिनाको धनको एडभान्स बुकिङ बिहान राम्रै देखिएको छ। कतिपय हलहरूमा बिहानै 50 देखि 80 प्रतिशतको अकुपेन्सी देखिएको छ अनि ओभरअल अकुपेन्सी लगभग त 20 प्रतिशतसम्म देखिने देखिरहेको छ। र केही हलहरूको दिउँसो र इभिनिङ सोको सोजहरू अहिलेदेखि नै फास्ट बुकिङमा जान थालिसकेको छ। यसै कारणले गर्दाखेरि दिउँसो अकुपेन्सी बढ्नेछ। दिउँसो ओभरअल अकुपेन्सी नर्मली पनि 30 प्रतिशतभन्दा माथि र इभिनिङ र नाइट सोमा लगभग त 40 देखि 50 प्रतिशतको अकुपेन्सी रहने देखिरहेको छ। र उता जारी दुईको पनि एडभान्स बुकिङ ठिकठाकै देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10 देखि 15 प्रतिशतको देखिने देखिरहेको छ भने दिउँसो अकुपेन्सी बढ्नेछ। दिउँसो ओभरअल अकुपेन्सी यो फिल्मको लगभग त 20 देखि 25 प्रतिशतको र इभिनिङ र नाइट सोमा लगभग 30 देखि 40 प्रतिशतको अकुपेन्सी रहने देखिरहेको छ भने पूर्वतिर आज 14औं दिन पनि फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 14औं दिन जारी दुई फिल्मले बक्स अफिसमा नर्मली पनि 5 देखि 8 लाखको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता मनबिनाको धनको कलेक्सन भने चाहिँ लगभग त 8 देखि 10 लाखसम्म आउने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू जारी दुई र मनबिनाको धनको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुइटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा राम्रो चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।